कविताको शीर्षक रातो मुखुन्डो। यो शार्दुल विक्रीडित छन्दमा छ, पुरानो छन्द। सायद यहाँ दाईहरूले घरमा पहिला श्लोकहरू गुनगुनाउने लय हो यो चाहिँ। राता स्वप्न चपाउँदै मुखभरि पोत्दैछ रातोपना, राता स्वप्न चपाउँदै मुखभरि पोत्दैछ रातोपना, बुख्याचा सरि नाचिरैछ मदले गर्दै ठुला गर्जन, आँखामा कपटी अनेक सपना बोकी सधैँ बस्छ यो, राता मानिस झैँ बनेर जनता झुक्क्याउँदै हिँड्छ यो, दारा भित्र लुकाउँदै ङिचिङिची हाँस्ने सधैँ बाहिर, छोपी रूप अनेक भेष बदली छक्याउनै माहिर, खुल्ला हुन्न मुहार वास्तविकता राख्ने लुकाई सधैँ, हेर्दा मानव रूपको तर कला लाग्ने कुनै दैत्य झैँ, लुतो दाद दुबी अनेक खटिरा मेटेर झिल्के बनी, छोप्दै दाग र घाउ ती बिफरका हिँड्दैछ राम्रो भनी, कालो र्याल पुछेर लाल रङले मेट्दैछ टाटाहरू, पासो जाल रचेर ढोँग भ्रमको खोल्दैछ बाटाहरू, बस्ती छिर्छ बिहान सूर्य रङले रातो बनी गाउँमा, सन्ध्या फिर्छ प्रकाशिँदै सहरको तातो हुने ठाउँमा, झाँकी लाल कला झिकेर दिनमा मान्छे ठगी हिँड्छ यो, मस्ती भोज गरेर रात बिचमा षड्यन्त्रमा हुन्छ यो। अन्तिम श्लोक। राता मानिस हे नयाँ किरणको सञ्चार गर्दै उठ, जाली जोक्करका कुरूपपनको रातो मुखुन्डो थुत, जागौँ लोक सजाउँदै जगत यो आशा सुनौला छरी, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेराभरि, रातो याम फुलाउने प्रण गरौँ पाखा पखेराभरि। धन्यवाद।